नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ कि जब अब्जेक्ट इन्फिनिटी र फोकसको बिचमा रहन्छ भने कुनै पनि कन्केभ लेन्समा कस्तो इमेज फर्म हुन्छ र कहाँ फर्म हुन्छ त्यसका बारेमा। र एक्चुअली यहाँ फोकस आर्बिट्रेरीली दिएछु मैले, तर यहाँ फोकस नभई even close to optical center भए पनि, बिट्विन एफ एन्ड ओ भए पनि same properties of image form हुन्छ। सो यो कुनै स्पेसल कुरा होइन, तर एक्जाममा फोकसभन्दा भित्रको क्वेसन्सहरू आउँदैन, त्यसकारण यहाँ फोकस बढी फोकस गरिएको छ। ओके, सो सबभन्दा पहिला हामी बुझौँ एउटा सर्ट समरीमा कि के गर्नेवाला छौँ हामी। When the object is between infinity and focus of concave lens, the image is formed between the focus F and the optical center O on the same side of the object in the lens. Okay, so यदि लाइक इन्फिनिटी र फोकसको बिचमा छ भने कुनै पनि मेजरेबल डिस्टेन्समा छ र एक्चुअली फोकस मात्रै नभई इभन म भनिदिइसकेँ कि कहीँ पनि हुन सक्छ यो। Okay, the image is formed between focus and optical center. यो कहीँ पनि होस्, इमेज सधैँ फोकस र अप्टिकल सेन्टरमै फर्म हुन्छ and on the same side of the object in the lens, र सेम साइडमा फर्म हुन्छ किनभने यो सधैँ भर्चुअल इमेज नै फर्म गर्छ। सो लेन्सको सेम साइडमा जहाँ अब्जेक्ट छ त्यहाँ त्यही नै फर्म हुन्छ। ओके, सो अब हामी यसलाई एक्सनमा हेरौँ के के हुन्छ। सबभन्दा पहिला हामी आफ्नो लेन्स बनाउँछौँ र यसका डिफ्रेन्ट प्यारामिटर सेट गर्छौँ, F to F, F to F र अप्टिकल सेन्टर बिचमा। ओके, सो यसरी सबै सेट गरिसकेपछि हामी आफ्नो अब्जेक्ट कहीँ पनि राख्छौँ तर एफ भन्दा टाढा राख्छ। एक्चुअली म एफ भन्दा भित्र राखेर पनि एकचोटि ट्राई गर्छु र हेर्नु होला कि जुन पनि इमेज हुन्छ त्यो एफ एन्ड ओ को बिचमै बन्छ। ओके, सो मैले मानौँ एउटा आर्बिट्ररी अब्जेक्ट यहाँ राखेँ, ओके, जसको नाम एबी छ। अब यसपछि म चाहन्छु कि यहाँबाट एउटा प्यारलल लाइक प्रिन्सिपल एक्सिससँग एउटा प्यारलल लाइक रे आओस् र त्यो कहाँबाट पास हुन्छ, त्यो फोकसबाट पास हुँदैन, यो एपियर हुन्छ कि त्यो फोकसबाट पास भएको छ। सो त्यो यहाँबाट हामी स्ट्रेट लाइन तान्छौँ, त्यो त्यसरी पास हुन्छ। हामी हेर्छौँ यहाँ एउटा प्यारलल बिम अफ लाइट यहाँ स्ट्राइक गर्यो भने यहाँबाट एउटा लाइन तान्छौँ त्यहाँसम्म, सरी त्यहाँसम्म डटेड लाइन तान्छौँ। त्यसपछि यही लाइनलाई, सेम लाइनलाई हामी एक्सटेन्ड गर्छौँ बाहिरतिर, यसरी एक्सटेन्ड गरेर बाहिरतिर लगिदिन्छौँ। ओके, अब हामी अप्टिकल सेन्टरबाट एउटा रे लिन्छौँ जुन पास हुन्छ यहाँबाट। सो अप्टिकल सेन्टरबाट एउटा रे यसरी लिएपछि त्यो बिना कुनै डिफ्लेक्सनको पास हुन्छ। Okay, great. अब हामीलाई थाहा छ कि इमेज कहाँ फर्म हुन्छ, इमेज यहाँ फर्म भएको छ। सो हामी यहाँ आफ्नो एउटा इमेज राख्छौँ र यसको नाम दिन्छौँ ए प्राइम बी प्राइम। सो अब हामी यसमाथि what, where and साइजवाला क्वेसन गर्न सक्छौँ। सो फर्स्ट क्वेसन छ वाट, कहाँ लाइक के फर्म भएको छ। सो यो भर्चुअल इमेज फर्म भएको छ। वेयर कहाँ फर्म भएको छ, between F and O form भएको छ। र साइज कत्रो छ, डिमिनिस्ड, साइज सधैँ डिमिनिस्ड छ। सो यसलाई हामी एउटा जेनरल एउटा प्याराग्राफमा समराइज गरौँ। एक्चुअली पोइन्ट वाइज लेखे पनि कुनै फरक पर्दैन। सो यहाँ लेखौँ हामी, the image formed by the concave lens for a real object is always virtual, erect, virtual भन्दाखेरि नै इरेक्ट भइहाल्छ यो, and diminished regardless of the position of the object. यो जरुरी छैन कि म कहाँ राखौँ अब्जेक्टलाई, ओके, सधैँ त्यो भर्चुअल इमेज नै हुनेछ, इरेक्ट नै हुनेछ र डिमिनिस्ड नै हुनेछ र सधैँ त्यो एफ एन्ड ओ को बिचमा नै हुनेछ। ओके, त्यसको लागि यहाँ एउटा लाइक सिचुएसन ल्याउँ। मानौ यो छ हाम्रो अब्जेक्ट, मानौ यो केही पनि यहाँ दिएको छैन र मानौ यो छ हाम्रो अब्जेक्ट। सो हामी सेम कुराहरू अब यहाँ गर्छौँ। मानौ यहाँबाट एउटा प्यारलल रे अफ लाइट निस्कियो जुन कसरी पास हुन्छ, लाग्छ कि त्यो फोकसबाट पास भएको छ। सो हामी यहाँबाट डटेड लाइन यसरी लग्छौँ र यस डटेड लाइनलाई हामी अगाडि एक्सटेन्ड गरिदिन्छौँ। ओके, भने अर्को लाइन अप्टिकल सेन्टरबाट पास हुन्छ र यसरी हामी हेर्न सक्छौँ कि अप्टिकल सेन्टरबाट पास भएकै छ। भने कहाँ फर्म भएको छ हाम्रो इमेज, यहाँ फर्म भएको छ। र फेरि हेरौँ यो एफ एन्ड ओ को बिचमै फर्म भएको छ। सो जरुरी छैन कि हाम्रो इमेज वा अब्जेक्ट कहाँ छ, हामी जहाँ पनि राखे इमेज सधैँ एफ एन्ड ओ को बिचमै फर्म हुन्छ र सधैँ भर्चुअल नै रहन्छ, सधैँ इरेक्ट नै रहन्छ र सधैँ डिमिनिस्ड इन साइज नै रहन्छ। सो यो थियो हाम्रो फर्स्ट केस, कहीँ पनि मेजरेबल डिस्टेन्समा छ भने इमेज कहाँ फर्म हुन्छ, तर यदि त्यो मेजरेबल डिस्टेन्समा छैन, इन्फिनिटीमा छ भने तब इमेज कहाँ फर्म हुन्छ, यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।